Welcome back another new video guys. आज म तपाईहरु माझ लिएर आएको छु अर्को नयाँ भिडियो गाइस। यहाँ देख्न सक्नुहुन्छ आज हेल्थ सम्बन्धी भिडियो लिएर आएको छु तपाईहरु माझ। यदि मेरो भिडियो तपाईहरुलाई मनपर्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु गाइस। सो यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। आज चाहिँ मैले यो हेल्थ सम्बन्धी भिडियो लिएर आएको छु। यो चाहिँ हेल्थ ट्र्याक मेसिन देख्न सक्नुहुन्छ गाइस तपाईहरु। यहाँ चाहिँ म यसमा वाक गर्ने पनि गर्छु र यहाँ रनिङ पनि गर्ने गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ। सो तपाईहरुलाई चाहिँ मैले आज वाक गरेर र रनिङ गरेर देखाउन गइरहेको छु गाइस। यहाँ देख्न सक्नुहुन्छ लार्ज स्क्रिन लेखेको देख्न सक्नुहुन्छ गाइस। यो लार्ज स्क्रिन डिस्प्ले हैन गाइस, यसमा चाहिँ टाइम लेखेको छ। यहाँ चाहिँ तपाईहरुले कति मिनेट चाहिँ हिँड्नु हो भनेर यहाँ चाहिँ सो गर्छ। भनेपछि यहाँ चाहिँ कति किलोमिटरको स्पिडमा तपाईहरुले हिँडिराख्नु भएको छ भनेर यहाँ चाहिँ सो गर्छ। यहाँ पर आवर। सो गाइस यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्टार्ट बटन रहेको छ अनि यो चाहिँ रहेको छ स्टप बटन गाइस। यो चाहिँ देख्न सक्नुहुन्छ सेफ्टी की। यहाँ यो सेफ्टी की छ। तपाईहरु यति रन गरिरहेको बेला तपाईहरुलाई केही अप्ठ्यारो फिल भयो भने, अनइजी फिल भयो भने तपाईहरुले यो निकालिदिनु भने चाहिँ यो चाहिँ अटोमेटिक बन्द हुन्छ, स्टप हुन्छ। सो गाइस यो चाहिँ सेफ्टी की रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 2 किलोमिटर लेखेको छ। यहाँ यो चाहिँ तपाईहरुले स्पिड 2 किलोमिटर पर आवरको स्पिडमा हिँड्न चाहनुभयो भने चाहिँ यो प्रेस गरेर तपाईहरुले हिँड्न सक्नुहुन्छ गाइस। सो यो चाहिँ देख्न सक्नुहुन्छ यो 4 किलोमिटर, यो चाहिँ जस्तै गरी यो 6 किलोमिटर रहेको छ, यो 8 किलोमिटर अनि यो 10 किलोमिटर, यो 12 किलोमिटर गाइस। सो गाइस यो चाहिँ तपाईहरुको अप एन्ड डाउन यो स्पिड जस्तै यहाँ 2 किलोमिटर छ भने अब 3 किलोमिटर गराउनु पर्यो भने यो चाहिँ अप गर्नु भने 3 किलोमिटर हुन्छ भने तपाईहरुले अब डाउन गर्नु पर्यो भने यो प्रेस गर्नु भने चाहिँ डाउन हुन्छ। सो गाइस यति नै रहेको छ यसको ड्यासबोर्ड चाहिँ। अब तपाईहरुलाई चाहिँ म रन गरेर देखाउन गइरहेको छु गाइस। यहाँ वाक गर्न गइरहेको छु, यहाँ स्टार्ट गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ गाइस। सो गाइस अहिले चाहिँ मैले 1 किलोमिटर स्पिडमा हिँडिरहेको छु। म अब चाहिँ स्पिड बढाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ गाइस, यो तलको यो हिँडेको चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो गाइस अहिले चाहिँ मैले 4 किलोमिटर हावरको स्पिडमा हिँडिरहेको छु, वाक गरिरहेको छु, देख्न सक्नुहुन्छ गाइस। अझै म स्पिड बढाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले 5 किलोमिटरको पर हावर स्पिडमा रनिङ गरिरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ गाइस। सो गाइस अहिले चाहिँ मैले 6 किलोमिटरको स्पिडमा रन गरिरहेको छु, देख्न सक्नुहुन्छ गाइस यहाँ। सो गाइस यहाँ म अहिले 7 किलोमिटर पर आवरको स्पिडमा कुदिरहेको छु, यहाँ रन गरिरहेको छु, देख्न सक्नुहुन्छ गाइस तपाईहरुले। 7.8 8 किलो पर आवरको स्पिडमा। एकछिन रन गरेको।
चाहिँ देखाउँछ यसमा, त्यसलाई तपाईहरुलाई चाहिँ यो डिस्प्लेमा सो गर्छ। र यो माथिको जुन टाइम लेख्या देख्नु भएको छ नि, यसमा चाहिँ तपाईहरुलाई टाइम देखाउँछ। तपाईहरु चाहिँ कति मिनेट चाहिँ वाक गर्नुभयो अथवा रनिङ गर्नुभयो हैन, त्यो देखाउँछ। भनेपछि यो चाहिँ तल जति पनि यो बटनहरु देख्नु भएको छ, यो प्रो लेखेको प्रोग्राम सेट गर्ने, यो जति पनि 2 किलोमिटर जति पनि यो मान्छेको आइकन, त्यो रन गरेको आइकन देखाएको छ नि, यो 2 किलोमिटर मिटरको यो माथि गोलोमा, सो यो रातोको एरोमाथि, सो यो चाहिँ 2 किलोमिटर अनि 4 किलोमिटरको स्पिडमा यो चाहिँ ऊ बटन थिच्यो भने त्यतिको स्पिडमा यो चाहिँ चल्छ हैन गाइस। सो यो चाहिँ 6 किलोमिटर अनि यता रहेको छ 8 किलोमिटर अनि 10 किलोमिटर अनि 12 किलोमिटर। यो चाहिँ दुई दुई किलोमिटरको डिस्टेन्समा फरक पारेर राखिएको छ। र यहाँ यो चाहिँ स्पिड अप डाउन एरो गरेको देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले। यो चाहिँ तपाईहरुले स्पिड बढाउन सक्नुहुन्छ। जस्तै अब तपाईहरुले अब यहाँ 2 जस्तै सिधै 2 किलोमिटर छ नि त यहाँ त हैन, तपाईहरुले चाहिँ 1 किलोमिटरमा झार्न पर्यो भने तपाईहरुले चाहिँ यो डाउन स्पिडको डाउन ऊ एरोलाई तपाईहरुले प्रेस गर्नुभयो भने चाहिँ यो चाहिँ 1 किलोमिटर स्पिडमा झर्छ कि। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो सेफ्टी की हैन। तपाईहरु अपर जब तपाईहरु हिँडिराख्नु भएको बेला हैन, वाक गरिराखेको बेला अथवा केही भइहाल्यो भने अथवा रिङ्गटा लाग्यो चक्कर लाग्यो भने तपाईहरुले यो चाहिँ जुन छ नि यो सेफ्टी की, तपाईहरुले यो डोरी समातेर झ्वात निकालिदिनु यो अटोमेटिक अफ हुन्छ। त्यही भएर यो चाहिँ सेफ्टी की हो। यो चाहिँ तपाईहरुलाई केही अपरझट केही भइहाल्यो भने चाहिँ केही नहोस् भनेर चाहिँ तपाईहरुलाई यो सेफ्टी की दिएको छ। यो चाहिँ एकदमै हेल्थको लागि चाहिँ तपाईहरुले वेट लुज गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै लाभदायकपूर्ण चाहिँ मेसिन रहेको छ गाइस। एक त झन् यो लकडाउनको समयमा र यो कोरोनाको समयमा चाहिँ तपाईहरुले यो चाहिँ एकदमै युजफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म पनि यसैमा आजभोलि लगभग 5-6 दिन भयो हैन, यसैमा रन गरिरहेको छु, वाक गरिरहेको छु। मेरो वेट जस्ट लगभग मेरो लुज भइसकेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ हैन। हजुर, यो चाहिँ तपाईहरुको चाहिँ यो स्टोमसको लागि चाहिँ एकदमै राम्रो हुन्छ, पेट घटाउनको लागि चाहिँ एकदमै लाभदायकपूर्ण मेसिन रहेको छ। यो चाहिँ हेल्थ ट्र्याक लेखेको देख्न सक्नुहुन्छ। यो चाहिँ ट्रेडमिल पनि भन्छ हैन। तपाईहरु वाकिङ मेसिन भन्दा पनि भयो, रनिङ मेसिन भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ हैन। तपाईहरु चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो गाइस, यति नै थियो आजको भिडियो। सो यदि मेरो भिडियो के कस्तो लाग्छ तपाईहरुलाई मनपर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु गाइस। आजलाई यति नै थियो। Okay, bye.